भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्ता दिएका थिए, तर 2 भदौमा दिइएको उक्त निम्तोमा भ्रमणमिति तोकिएको थिएन। नेपाल र भारत दुवै अधिकारीहरू भदौ 31 र असोज 1मा भ्रमण हुनेमा विश्वस्त थिए, तर त्यसपछि लिपुलेख नाका हुँदै भारत र चीनबीच सम्झौता भएपछि नेपालले तत्काल कूटनीतिक नोट पठायो। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्दै उक्त सम्झौताको आधिकारिकताबारे प्रश्न उठाएका थिए र भूभागलाई तथ्य र प्रमाणसहित नेपालको पक्ष देखाउने कुरा राखेका थिए। ओलीको कदमबारे भारतीय प्रेस र विचार निर्माताहरूमा बहस भएको छ। लिपुलेख, कालापानी र लिम्पियाधुरासहितको नक्सा सार्वजनिक गर्ने र संविधान संशोधन गर्ने ओलीकै नेतृत्वमा चीन र भारतका समकक्षीहरूले सम्झौता गर्दा भ्रमणमिति धकेलिने आशंका बढेको छ। तर काठमाडौँ स्थित भारतीय दूतावासका अधिकारीहरूले भ्रमणमिति नआएकाले धकेलिएको भन्न नहुने बताएका छन्। भारतीय डिजिटल पत्रिका द प्रिन्टले सेप्टेम्बरमा भ्रमण नहुन सक्ने समाचार प्रकाशित गरेको छ। चीनको तियानजिनमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा भाग लिन गएका बेला ओलीले राष्ट्रपति सी, रुसका राष्ट्रपति पुटिनसँग वार्ता गरे पनि प्रधानमन्त्री नरेन्द्र मोदीसँग औपचारिक भेट वा साइडलाइन वार्ता हुन सकेको थिएन। भारतीय अधिकारीहरूले भनेका छन् कि भ्रमण अत्यन्तै संवेदनशील भएकाले अन्तिम घडीमा मात्र मिति घोषणा हुन सक्नेछ। नेपाली पक्षले भने तोकिएकै समयमा भ्रमण हुने विश्वास व्यक्त गर्दै तयारी अघि बढाएको छ र भ्रमणमा लिपुलेखको विषय प्राथमिकताका साथ उठाइनेछ।